अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला एकजना क्याप्टेन हुनुहुन्छ विजय, उहाँले चाहिँ मेयर हर्क साम्पाङको बारेमा यसरी भन्नुभएको छ, क्षुद्र भन्ने किसिमको शब्द प्रयोग गर्नुभएको छ। क्याप्टेन विजयले चाहिँ किन यस्तो भने भन्ने कुरा पनि लाग्दो होला तपाईँलाई, हैन? क्षुद्र, मेयर हर्क साम्पाङ चाहिँ क्षुद्र छन्, हैन? क्षुद्र नभइदिए हुन्थ्यो, क्षुद्र छन् उनी, क्षुद्र नभइदिए हुन्थ्यो भनेर चाहिँ विश्व लिम्बूको पोडकास्टमा क्याप्टेन विजयले यसो भनेका हुन्। अत्यन्त भावुक छन् मेयर हर्क साम्पाङ, भावुक एकातिर राखेर काम जे गर्दै हुनुहुन्छ ठिकै गर्दै हुनुहुन्छ, राम्रै गर्दै हुनुहुन्छ, भविष्यमा चाहिँ केही बन्न सक्नुहुन्छ है भनेर क्याप्टेन विजयले भनेका छन्। उनको यसो कुरा हेर्दा सुन्दा राम्रो हो, तर यो क्षुद्र भन्ने शब्द चाहिँ अलिकति पचेन क्या, पच्दै पचेन, मलाई चाहिँ पचेन। किनभने हामी सबैलाई थाहा छ नि त नेपाली समाजमा क्षुद्र भयो कस्तोलाई भन्छ भनेर। क्षुद्र भनेको चाहिँ एकदमै कडा, निकम्म, होइन, छुच्चो, केही भन्नै नहुने, रिसाइहाल्ने, ठुस्स पर्ने, काम केही नगर्ने, होइन, लाई चाहिँ हामी क्षुद्र भन्छौँ, एकदमै क्षुद्र भन्छौँ। क्षुद्र भन्ने शब्द पोजिटिभमा आउँदैन, सकारात्मक यसले सन्देश दिँदैन, नकारात्मक सन्देश दिन्छ। तर क्याप्टन विजयले चाहिँ यहाँ क्षुद्र मेयर हर्क साम्पाङ भनेर भनेका छन्। एकचोटि यो भिडियो हेरौँ है त।
यो हाम्रो मेयर साहबलाई मैले एकचोटि भेटेँ।
उम्,
श्रमदानको कुरामा नै म इम्प्रेस भएको हो कि अलिकति क्षुद्र हुनुहुन्छ, उहाँलाई भन्छु न क्षुद्र नभनिदिनुहोस्, तपाईँको काम नै कडा छ नि, कामले नै प्रुभ गरिरहेछ, भावना व्यक्त गरिरहनै पर्दैन।
अँ, उम्, उम्, उम्,
अलिकति भावुक हुनुहुन्छ, भावना व्यक्त गर्नुहुन्छ, तर काम गड अफ वर्क नै हो होइन, कामको एउटा भगवान् भन्दा पनि हुन्छ क्या।
हो, अँ,
उहाँको इलेक्सनको प्रि इलेक्सनमा माइकिङ गर्ने तरिकाले ठाउँ ठाउँमा उहाँले आवाज उठाएको मैले फलो गरेको व्यक्ति हो नि।
उम्, उम्।
भविष्यमा केही गर्न सक्नुहुने व्यक्ति हो, तर उहाँले गरिरहनु भएको छ। अझै हाम्रो त एउटा एज अ सिनियर होइन, यो भावनालाई एकछिन ठाउँमा राखिदिनुहोस्, तपाईँले जे गर्दै हुनुहुन्छ त्यसलाई मात्रै कन्सन्ट्रेट गरिदिनु पुग्यो।
विजय लामाले यहाँ मेयर हर्क साम्पाङलाई क्षुद्र भनेका छन्। हुन त मैले किन यो क्षुद्र भन्ने शब्द हाइलाइट गरिरहेको छु भन्दाखेरि क्षुद्र लाग्दो रहेछ, नलाग्नु पर्ने भन्नको खातिर चाहिँ मैले यो शब्द हाइलाइट गरिरहेको छु। विजय लामा चान्चुने मान्छे त होइन, होइन, उनी एक क्याप्टेन व्यक्ति, होइन, जो चाहिँ विश्वभर डुलेको व्यक्ति, बौद्धिक व्यक्ति, अनि त्यही माथि उनी अब कार्यक्रम प्रस्तोता पनि हुन्, फिल्ममा पनि खेल्छन्, बनाउँछन् पनि, उनी मिडियाकर्मी पनि हुन्। यति धेरै खुबी भएको व्यक्ति, यति धेरै समाजलाई बुझ्न सक्ने व्यक्ति, आज उही व्यक्तिले मेयर हर्क साम्पाङलाई क्षुद्र भन्दाखेरि म अलिकति झट्का लाग्यो, मलाई सक्ड भएँ अलिकति। त्यही भएको कारणले क्याप्टेन विजय लामाले चाहिँ यो क्षुद्र भन्ने शब्द मेयर हर्क साम्पाङलाई प्रयोग नगरिदिएको भए हुन्थ्यो, उच्चारण नगरिदिएको भए हुन्थ्यो भन्न चाहिँ मैले खोजेको थिएँ। मेरो मनमा त्यो लागेको कारणले यो क्षुद्र भन्ने शब्द प्रयोग गरिरहेको छु। अब क्षुद्र कसले बनायो त भन्ने कुरा पनि त आउँछ नि त। क्षुद्र किन भयो त मेयर हर्क साम्पाङ भन्ने पनि प्रश्न सवाल उठ्छ होला नि त, होइन? क्षुद्र चाहिँ यही नेपाली समाजले बनायो नि त, यही नेपाल सरकारले बनायो नि त क्षुद्र, होइन? कसरी क्षुद्र भयो त मेयर हर्क साम्पाङ? अब यदि धरानमा पानीको सप्लाई आनन्दसाथ नेपाल सरकारले गरिदिएको भए, नेपालमा कुनै पनि प्रब्लमै नभइदिएको भए, एकदमै विकासै विकास, भ्रष्टाचार नभइदिएको भए, विकास मात्रै भइदिएको भए, जनताहरूले दुःख नपाइदिएको भए, होइन, एकदमै यहाँ रोजगारको अवसर भइदिएको भए, भ्रष्टाचार नभइदिएको भए, होइन, यी सबै कुराहरू असल भइदिएको भए मेयर हर्क साम्पाङ क्षुद्र हुनुपर्थ्यो त?
पर्दैन थियो, होइन? क्षुद्र हुनै पर्दैन थियो क्या कुनै पनि हालतले। मेयर हर्क साम्पाङ एकदमै ज्ञानी भएर मेयर हर्क साम्पाङ पनि पुरा राजा जस्तो भएर चुप्प लागेर गुम्म परेर बस्थे, हैन? नेपालमा प्रब्लमै नभइदिएको भए। तर क्षुद्र चाहिँ नेपालले नै बनायो नि त, सरकारले नै बनायो नि त। अब यही नेपालमा, यही देशभित्र पानीको प्रब्लम छ, के अरे भ्रष्टाचार समस्या छ, गरिबी छ, बेरोजगारीको समस्या छ, अनेकौँ समस्या छ, स्वास्थ्यको क्षेत्रमा समस्या छ, पढाइको क्षेत्रमा समस्या छ। आज कसले गर्दा त? नेपाल सरकारले गर्दाखेरि यो समस्या भएको र यो समस्यालाई समाधान गर्नको लागि क्षुद्र मेयर हर्क साम्पाङ बन्नै पर्छ क्या। यो माग हो, समयको माग हो, हैन? यो समयको माग हो, आवश्यकता हो। अब नेपाल सरकारलाई अघि मैले भनिहालेँ नि त, राम्रो भइदिएको भए, एकदम फेसिलिटिज दिएको भए नेपाल सरकारले नेपालीहरूलाई मेयर हर्क साम्पाङ क्षुद्र बनिनु पर्दैन थियो। आज मेयर हर्क साम्पाङलाई क्षुद्र बनाउने नै नेपाल सरकार हो। क्षुद्र नबनिनु न भनिराख्दाखेरि यो पाच्य भएन क्या मलाई। अब भनिहालेँ त अघि मैले जुन क्याप्टेन विजय लामाको ब्याकग्राउन्ड मैले बताएँ, उनी विद्वान व्यक्ति, मिडियाकर्मी व्यक्ति, सञ्चारकर्मी व्यक्ति, एकदमै विश्व घुमेको व्यक्ति, विश्वका सबै कुरा जानेको व्यक्ति। यस्तो व्यक्तिले मेयर हर्क साम्पाङलाई यस्तो भन्नको लागि, क्षुद्र भन्नको लागि सुहाउँदैन। मैले त यस्तो बुझिरहेको छु कि मेयर हर्क साम्पाङलाई क्षुद्र बनाउने को हो त भनेर नेपाल सरकारै हो। अब विजय साई लामाले चाहिँ किन नबुझेको त, होइन? विजय लामाले पनि बुझ्नु पर्थ्यो नि त, क्षुद्र बनाउने त नेपाल सरकार हो। गुड, क्षुद्र हुनुहोस्, क्षुद्र भएरै अब तपाईँ नेपाललाई बनाउनुहोस्। क्षुद्र भएन भने अब के अरे नेपाल, यदि मेयर हर्क साम्पाङ क्षुद्र बनिएनन् भने नेपाल बन्दैन है भनेर विजय लामाले भन्नुपर्ने अब बेलामा विजय लामाले चाहिँ भन्दैछन् क्षुद्र नबनिनुहोस्। होइन, अब ठ्याक्कै उल्टो हो क्या त्यो, ठ्याक्कै उल्टो। क्षुद्र बन्नी नै पर्छ अब हरेक नेपालीहरू। किन भन्दाखेरि नेपाल सरकारले नै क्षुद्र बनाउनेपट्टि लगायो नि त सबै नेपालीहरूलाई, होइन? यहाँ सबै फेसिलिटिज भएको भए, नेपालमा सबै फेसिलिटिज भएको भए, होइन, को चाहिँ क्षुद्र बनिने मन पर्थ्यो र? यहाँ कसलाई पनि क्षुद्र बनिन मन पर्दैन थियो। तर आज मेयर हर्क साम्पाङ क्षुद्र बनिनुको कारण हो यही हो। नेपाल एकदमै दिन प्रतिदिन गरिब हुँदैछ, नेपाल दिन प्रतिदिन सकिँदैछ, धमिराले खाइरहेको छ, भ्रष्टाचारले लिप्त व्याप्त बनेको छ, जताततै समस्यै समस्या छ, जताततै भ्रष्टाचारै भ्रष्टाचार, जताततै मृत्यु, जताततै रोग, जताततै एकदमै अपुग, गरिबी, बेरोजगारीपन। यस्तो हटाउनको लागि क्षुद्र बनिनै पर्छ मेयर हर्क साम्पाङ। म भन्छु 100% मेयर हर्क साम्पाङ क्षुद्र बनिनुपर्छ। आज क्षुद्र बनेको कारण धरानमा जे भए पनि हल्लिरहेको छ, धरान तहल्का मचिरहेको छ धरानमा। किन भन्दाखेरि मेयर हर्क साम्पाङ विकास गर्न चाहन्छन्, होइन, धरानेहरूलाई विकास दिन चाहन्छन्। आज क्षुद्र नबनिकन चिप्ले बनेको भए, होइन, चिप्ले बनेको भए के हुन्थ्यो त? नेपाल देशै चिप्लिन्थ्यो, धरान चिप्लिन्थ्यो, होइन? चिप्लो चिप्लो मात्रै कुरा गरेर के अरे विकासको काम नगर्ने, चिप्लो चिप्लो भित्रभित्र कुरा गरेर भ्रष्टाचार गर्ने, त्यही त छ त नियत अहिलेको, त्यही त छ त संस्कार अहिलेको। मेयर हर्क साम्पाङ छुच्चो भएर चाहिँ आज धरान बनिरहेको छ, धरान हल्लिरहेको छ। विजय लामाले जुन शब्द प्रयोग गर्नुभयो नि मेयर हर्क साम्पाङलाई, उहाँले भन्दै हुनुहुन्छ यस्तो नबन्नुहोस् है, होइन, तपाईँ सिम्पल भएर अगाडि बढ्नुहोस्, तपाईँको कर्म नै इनफ छ, तपाईँको श्रमदान नै इनफ छ, होइन, तपाईँ यस्तो नबन्नुहोस् है भनेर भन्दै हुनुहुन्छ। यो मिस्टेक हो, विजय लामाले मिस्टेक भन्दै हुनुहुन्छ, मलाई चित्त बुझेन। आज सरकारले, नेपाल सरकारले मेयर हर्क साम्पाङलाई यस्तो बनाइरहेको छ, क्षुद्र बनाइरहेको छ, क्षुद्रो बनाइरहेको छ क्या। क्षुद्र भनेको चाहिँ अब तपाईँलाई थाहा छ होला, होइन, मैले अघि पनि भने, क्षुद्र भनेको चाहिँ एकदमै रिसा, एकदमै हाँक्की, एकदमै कसैले भनेको नटेर्ने, होइन, क्षुद्र बनि नै पर्छ। विजय लामाले नबनिनु भन्दै हुनुहुन्छ क्षुद्र, तर म भन्छु मेयर हर्क साम्पाङ क्षुद्र अझै डबल बन्नुहोस्, किनभने धरान बन्छ क्षुद्र बन्नु भएन भने, बन्नुभयो भने, क्षुद्र बन्नुभयो भने नेपाल देश बन्छ। त्यसकारण अझै डबल बन्नुहोस् क्षुद्र, अझै क्षुद्र बन्नुहोस्, अझै कडा हुनुहोस् मेयर हर्क साम्पाङ।
अझै ढुङ्गा जस्तै कडा बलियो बन्नुहोस्, ताकि तपाईँ ढुङ्गा बन्दाखेरि, तपाईँ क्षुद्र बन्दाखेरि आज नेपाल देश बनिन्छ। जसरी तपाईँ यहाँ क्षुद्र बनिराख्दाखेरि धरान हल्लिरहेको छ नि, होइन, भ्रष्टाचारीहरूको पुरै पेन्ट गिलो भइरहेको छ नि मेयर हर्क साम्पाङ क्षुद्र हुँदाखेरि, होइन, नराम्रो काम गर्ने मान्छेहरूको पेन्ट गिला भइरहेको छ मेयर हर्क साम्पाङ क्षुद्र बन्दाखेरि। विजय लामालाई नसुन्नुहोस् मेयर हर्क साम्पाङज्यू, सुन्नुहोस् हामी जनताहरूलाई, क्षुद्र बन्नुहोस्। आज क्षुद्र बन्दै धरान बन्छ भने तपाईँ एकजना क्षुद्र बन्दै धरान बन्छ अरे, क्षुद्र बन्नुहोस्, बन्नै पर्छ। समयको माग हो। अघि मैले भने नेपाल सरकारले त केही पनि गर्दैन, अब कानमा तेल हाल्छ बस्छ, बस त्यति मात्रै हो नेपाल सरकार। कुलमान जस्ता व्यक्तिहरूलाई हटाउँछ, बर्खास्त गरिदिन्छ, होइन, एकदमै सबै मिली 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 यो देश खाइसके। अब मेयर हर्क साम्पाङ जस्तो व्यक्ति अगाडि आउँदैछन् र क्षुद्र हुनै पर्छ। समयले नै क्षुद्र बनाएको छ मेयर हर्क साम्पाङलाई। विजय लामाले जुन यहाँ शब्द उच्चारण गरेका छन् नि गलत, क्षुद्र हुनुहुन्छ मेयर हर्क साम्पाङ, तपाईँ क्षुद्र नबन्नुहोस् भनिराख्नु भएको छ नि विजय लामाले, क्याप्टन विजय लामाले। हुँदैन, क्षुद्र बन्नुहोस् मेयर हर्क साम्पाङ, विजय लामाको कुरा नसुन्नुहोस्। दर्शकबिन्दुहरू, तपाईँ के भन्न चाहनुहुन्छ विजय लामालाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियो मार्फत यति कुरा राख्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ हस्त नमस्कार। तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल।